नेतागणहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा यहाँ उपस्थित सम्पूर्णलाई म समाजवादी पार्टीको उम्मेदवार बागलुङ क्षेत्र नम्बर 2 प्रदेश 6 को उम्मेदवार अशोक विश्वकर्माको तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमस्कार। यही मङ्सिर 14 गते हुँदै गरेको उपनिर्वाचनको तीनवटा पालिकाको विभिन्न वडामा प्रचार प्रसार भोट माग्ने क्रममा आज म यो बुर्तिवाङ आफ्नै तपाईँ हाम्रै वडाको न्यु रोडको चोकमा म तपाईहरूकै आफ्नो भाइ भतिज, छिमेकी, साथी र यो उत्पीडनमा पारिएको क्षेत्र, उत्पीडनमा पारिएको समुदाय, उत्पीडनमा पारिएको वर्गको प्रतिनिधि गर्दै आएको तपाईहरूलाई अवगत नै छ। म आफै स्वयं उत्पीडनमा परेको समुदाय र उत्पीडनमा पारिएको क्षेत्र पनि भएको हुनाले म जहिले पनि उत्पीडितमा रहेको समुदाय वर्गकै वकालत गर्दै उनीहरूकै हकको निम्ति सङ्घर्ष गर्दै आएको छु। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, 2072 साल साउन 28 गते म यही बुर्तिवाङको न्यु रोडमा यसरी नै यो खण्ड बागलुङको पक्षमा म तत्कालीन त्यति बेला म नेपाली काङ्ग्रेसमा थिएँ। त्यति बेला म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा पनि पार्टीले गरेको निर्णय यो क्षेत्रको लागि, यो उत्पीडनमा परेको समुदायको हितमा नभएको हुनाले म पार्टीभित्र पनि एकदम सङ्घर्ष, पार्टीभित्र पनि एकदम लड्दै आएको थिएँ र त्यति बेला सिङ्गो पार्टी एकातिर हुँदा म एक्लै दृढताका साथ यो बुर्तिवाङमा म खण्ड बागलुङको पक्षमा उभिएको थिएँ। उत्पीडनमा परेको हाम्रो क्षेत्रवासीहरू हामी त्यति बेला हामीले सही निर्णय गर्न नसक्दा हामी एक शताब्दी पछि परेको कुरा हामीले अहिले बल्ल यहाँका क्षेत्रवासीहरूले बुझ्नमा आएको छ। हाम्रा साथीहरूले त्यति बेला खण्ड बागलुङको नारा लगाउँदै हिँड्नुभयो। त्यति बेला आफ्नो पार्टी, आफू आफ्ना स्वार्थका निम्ति नेता भइन्न कि भन्ने आफ्नो व्यक्तिगत स्वार्थ लिएर खण्ड बागलुङ होइन, हामीलाई अखण्डै बागलुङ ठिक छ भनेर उनीहरूले बागलुङमा नाङ्गै भएर साङ्ले जुलुस लाउँदै गर्दा यहाँका परम्परावादी, यथास्थितिवादी, व्यक्तिवादी, ब्राह्मणवादी सोच चिन्तनबाट ग्रसित भएकाहरूले उनीहरूको अखण्ड बागलुङलाई समर्थन दिँदै यही बुर्तिवाङमा पनि ठुला ठुला स्वरका साथ चर्केको हामीलाई स्मरण छ। म यो क्षेत्रको लागि, म यो उत्पीडनमा परेको समुदायको लागि म जहिले पनि लड्दै आएको छु। मेरो पृष्ठभूमि, मेरो धरातल उत्पीडनमा पारिएको समुदाय, वर्ग, लिङ्गहरूको लागि म वकालत गर्दै आएको आम जनसमुदायहरूलाई थाहा भएकै कुरा हो। म यो भूगोलको लागि मैले त्यति बेला यो यहाँका अखण्ड खण्ड पक्ष र अखण्डवादीहरूको विरुद्धमा सङ्घर्ष गर्दै उभिँदै आउँदाखेरि मलाई यहाँका धेरै साथीहरूले मलाई त्यति बेला यो मान्छे कसै व्यक्तिसँग लागेर कसै व्यक्तिको पछि लाग्यो, यो कसैबाट सञ्चारले पनि अहिले मेरै कुरामा उनीहरूले समर्थन जनाए। उनीहरूलाई लाज लागेन, उनीहरू कसैबाट सञ्चालित, बरु उनी हाम्रा नेताहरू रहेछन् भन्ने कुरा मैले बुझेँ। र हामीले पटक पटक यहाँको सामाजिक विषयहरूलाई पनि उत्थान गरेका छौँ, यहाँको सामाजिक कामहरूमा पनि अग्रपन्थीमा रहेर काम गरेको छु। यही माटोमा जन्मे, यही ठाउँमा हुर्के, यही ठाउँका साथीहरूसँग खेल्दै पढ्दै म अहिले तपाईँहरूको आफ्नै वडा, म तपाईँहरूको आफ्नै छिमेकी, तपाईँहरूको भाइ साथी म अहिले। र त्यति मात्रै होइन, बागलुङ जिल्लाको इतिहासमा पहिलो पटक एउटा उत्पीडनमा पारिएको समुदायको नेतृत्व गर्दै, प्रतिनिधित्व गर्दै म आज उम्मेद्वारको रूपमा तपाईँहरूको सामु खडा भएको छु। मलाई विरोधीहरूले विभिन्न किसिमका आरोप लगाउने गरेका छन्। यसले जातको कुरा गर्छ, यसले यो राजनीति बुझेको छैन भन्नेहरू अहिले हेर्नुहोस् त उनीहरूको अवस्था। हामी त उनीहरूभन्दा धेरै सुझबुझका साथ बुझेरै लागेका रहेछौँ भन्ने कुरा अहिले समयले प्रमाणित गरायो। त्यति बेला खण्ड बागलुङको पक्षमा हामीले त्यति बेलै भनेका थियौँ, हामीलाई बुर्तिबाङलाई बागलुङ जिल्लाको उत्पीडनबाट मुक्त हुनका लागि हामीले बुर्तिबाङलाई केन्द्र मानेर प्रशासनिक केन्द्र यही बुर्तिबाङमा रहने गरी यसलाई छुट्टै जिल्ला बनाइयोस् भनेर हामीले आफ्नो माग पेर्साएका थियौँ। हामीले प्रेस विज्ञप्ति फालेका थियौँ समग्रमा र दलित समुदायबाट पनि हामीले छुट्टै प्रेस विज्ञप्ति फालेको कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीलाई बागलुङले त्यति बेला, अहिले लाज लाग्दैन बागलुङका नेता भनाउँदाहरू, अहिले त्यति बेला पनि चित्रबहादुर केसीजीको एजेन्डालाई बोकेर अखण्ड बागलुङको नारा लगाउँदै यो क्षेत्रको, यो भूगोलको विरोधीहरू, यो भूगोलको चाहिँ हित नचाहनेहरू आज फेरि त्यही चित्रबहादुर केसीको गिलास चिन्हलाई लिएर आज तिनै फेरि यो चाहिँ नि बुर्तिबाङमा भोट, यो उपनिर्वाचन क्षेत्रमा भोट माग्दै आएका छन्। उनीहरूले के माग्ने माग्छन्? यहाँका क्षेत्रवासीहरूलाई यति कुरा पनि ज्ञान छैन, जो कि हामीलाई उनीहरूले सयौं वर्ष पछि पारेका छन्। यो बुर्तिबाङलाई केन्द्र बनाउनुहुन्न, बुर्तिबाङ केन्द्र बन्यो भने हाम्रो बागलुङ सुक्छ। हामीले चाहिने बुर्तिबाङलाई उनीहरूले लैना गाई बनाएको, यो क्षेत्रलाई दोहन गरेको कुरा हामी सबैलाई नै अवगत छ। म जहिले पनि